ल यहाँ चाहिँ हाम्रो दाईहरूले यसरी, ए बिस्तारै बिस्तारै, यहाँ चाहिँ धमाधम ढुङ्गा बोक्ने कार्य भइरहेछ। यो ढुङ्गा पुरै यसलाई मिलाउनु पर्ने हो।
यो ढलाई छ कि ढलाईदेखि उँधो छेउमा लाँदा।
ए यो मुनि यो ढलाई हो, यो पहिले पुरानो ढलाई।
हजुर। त्यो ढलाई निकालेर चाहिँ ढलाईदेखि उठाउनु।
ए आहा, आज चाहिँ म यहाँ बिहान आइपुगेको छु। हाम्रो यो श्रम संस्कृति पार्कमा आइपुगेको छु साथीहरू। र हाम्रो यो श्रम संस्कृति पार्कको आजको यो ठाउँमा यहाँहरूको लागि र बिहानको भिडियो लिएर उपस्थित भएको छु। बिहानको भिडियो लिएर उपस्थित भइसकेको छु। सो यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? आज चाहिँ तपाईँहरूलाई म यो हाम्रो श्रम संस्कृति पार्कमा हिजो 1 गते र आज 2 गते, आज चाहिँ अत्यन्तै म माथिसम्म आज पदयात्रा गर्नका लागि हिँडिरहेको छु। र यसरी यो ठाउँ हिजो अत्यन्तै भिड, म्याक्सिमम् भिड हामीले हिजो देखिरहेका थियौँ हैन। यो ठाउँ एउटा हिजो सम्भवतः सबैभन्दा हाइएस्ट पैसा 64,000 हिजो मात्रै पैसा उठेको थियो। भनेपछि हिजो 1 गते भएको हिसाबले पनि हुनसक्छ। यसरी अहिले चाहिँ म माथि जाँदैछु र यो हाम्रो आराधना यहाँ चाहिँ एउटा ठुलो ठेकाबाट चाहिँ यहाँ यो चाहिँ म त्यो देखाउँछु है तपाईँहरूलाई। यो ठाउँमा बिहानको टाइम छ साथीहरू होइन। मर्निङ वाक सँगसँगै आज म आराधन पार्क, हाम्रो आराधन पार्कमा मर्निङ आइसकेको छु। र यहाँ चाहिँ एउटा अत्यन्तै सुन्दर एउटा घर बनिएको छ। आज बिहानकै यहाँ एउटा सुन्दर घर बनिएको छ साथीहरू। यो घर पक्कै पनि बस्नका लागि ढिकी, यहाँ ढिकी पनि छ। म तपाईँलाई यो ढिकी देखाउने छु। यहाँ ढिकी, यो हेर्नुहोस् है ढिकी। ओहो, म यो ढिकी कुट्छु है त। अब म यो ढिकी कुट्छु होइन। यहाँ ढिकी छ यहाँ, यो चाहिँ ढिकी है साथीहरू। अहिले चाहिँ म ढिकी कुटिरहेको छु यहाँ। हजुर माथि अब जाने अब म।
काम हुँदैछ।
यस्तो राम्रो ढिकी छ यहाँ साथीहरू। यो ढिकी अब
आमामामा, यो त
लु अब लागौँ माथि हामी।
50 किलो अनि यो गुड्किन गुड्किन के साह्रो पऱ्यो के।
जाम भयो होला नि माथि।
50 किलोको सिमेन्टी अनि यत्रो भाइले बोकेर यसरी लाँदैछ। लु हेर्नु त, आमामामा।
ल हेर्न त खतरा हो नि।
ल जान जान, हेरेर लु बसिरहेको थियो, म हेरेर आउँछु ल।
ए यो के भएछ यो बिरुवा त लडेछ, ड्रागन फ्रुट, त्यसलाई थाङ्ग्रा पुगेन हौ।
होइन हौ, ड्राई फ्रुट
अहिले चाहिँ हामी पदमार्ग पदयात्रा उकालो जाँदैछौँ। माथि चाहिँ हाम्रो पदयात्रा बनिँदैछ है दाइ।
बनिँदैछ बनिँदैछ।
ए माथि भनेपछि माथि धेरै माथि पो छ त नि हाम्रो त त्यो त
अहिलेको चाहिँ काम यहाँ हुँदैछ भिरमा।
यो भिरमा।
त्यो अलिकति गएको, त्यो सकेर फेरि माथि आधा बाटोबाट चाहिँ फेरि माथि सुरु।
ए ए आज चाहिँ धेरै लामो समयपछि म उकालो जाँदैछु।
ट्री हाउस भनौँ न, ट्री हाउससम्म छ, ट्री हाउसदेखि त्यहाँ माथि।
सकिन्छ भाइ बोक्नु? ए 50 केजी पो त हो त्यो त।
50 किलो हेर, 50 केजी हेर्नु त।
अनि हामी यहाँ रित्तो हिँड्नु त स्याहाँ हुन्छ, बानी हो।
आम्मामा,
आहा, यो बिरुवा ठुलो हुने बित्तिकै त नि अब जङ्गल हुन सुरु भइगयो नि यो हेर है, अनि जङ्गल हुन थालिगयो नि।
सुरु भयो बिरुवा हुर्क्यो, अब त बिरुवा हुर्क्यो।
हाम्रो काम अहिले यहाँ भइरहेको छ। यो पदमार्गमा चाहिँ धमाधम काम भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। र यो तलको हाम्रो श्रमबाट बनाएको ट्याङ्कीहरू छ भने यो ठाउँ चाहिँ पदमार्ग रहेको छ भने यहाँ चाहिँ म छु। यसरी अहिले हामी हिँडिरहेका छौँ। यहाँ यसरी बनाए बाँकी थियो नि त। ल यसरी बनिँदैछ है साथीहरू। ल हा हा, ल अब यहाँ पनि ढलाइको सुरु हुन आँटेको छ। खुसीको खबर, हाम्रो काम दिनदिनै बढ्दैछ। यसरी वरपरै वरपरै काम। ए तलको हाम्रो मिनी हाइड्रो पावर छ, व्यवस्था रहेछ अहिले। यहाँको ओभरफ्लो पानी पनि तर गइरहेको रहेछ नि पानी त जान त अहिले।
त्यो लान्टा लगेको छ, तर फेरि हल्का तर यति त्यति साह्रो गएको छैन।
हल्का रहेछ गएको। ढुङ्गा बोकेर ल्याउँदै हुनुहुन्छ है दाइहरूले अहिले। कस्तो राम्रो देखिएछ यो तलको माछापुच्छ्रे एरिया है साथीहरू यो। हो, म्युजिक सिस्टम यहाँ पनि छ, माथि पनि छ म्युजिक सिस्टम। हाम्रो अहिले चाहिँ काम यसरी भइरहेछ साथीहरू। ल यहाँ चाहिँ हाम्रो दाइहरूले यसरी, ए बिस्तारै बिस्तारै, यहाँ चाहिँ धमाधम ढुङ्गा बोक्ने कार्य भइरहेछ। यो ढुङ्गा चाहिँ तपाईँहरूको यो अलिक परतिर एउटा हाम्रो बनिँदैछ पार्क बाटो पदमार्गको लागि चाहिँ यहाँहरूले ढुङ्गा बोक्दै हुनुहुन्छ दिदीहरूले। टुङ टुङ टुङ, ल आउनुहोस् त, लागौँ तपाईँहरू। अब हामी चाहिँ फर्किँदैछौँ साथीहरू।
अब यहाँ सोध्नु लाउनु न तपाईँहरूलाई खाना चाहिँ कस्तो कस्तो छ, के के छ, मासुको डोनेसन चाहिन्छ कि चाहिँदैन,
अब यहाँ हो हो, हाम्रो यहाँ काम गर्ने यहाँ पैदल यात्री बनाउनेहरूलाई चाहिँ खानाकोमा एक छाक मासु खुवाउने स्थिति आयो होइन दिदी? खानुभयो मासु कति दिन भयो नखानु भएको? एक हप्ता भइसक्यो है।
काम गरे गरेको हुनु
काम गरेछ, ढुङ्गा बोक्नु परेछ, खानु पर्ने। अब स्पोन्सर खोज्ने बेला भयो क्या। कोही स्पोन्सरदाताहरू हुनुहुन्छ भने तपाईँहरूले यहाँ श्रम हुँदैछ।
उहाँहरूलाई श्रम
श्रम भन्नाले पनि यो हाम्रो पदमार्ग हो, साँगुरे गढीसम्म जाने पदमार्ग यहाँ निर्माण हुँदैछ। त्यसको लागि चाहिँ उहाँहरू काम गर्नुहुन्छ। यहाँ यसरी अहिले चाहिँ काम भइरहेछ होइन। यहाँ चाहिँ बृहद रूपमा काम भइरहेछ।
मासु खानु पाएन अरे यिनीहरूले, लु लु डोनेसन गरिदिइहाल्नुपर्छ हालेर।
हो, पानी त यहाँ है टन्नै पो। ल आजबाट पदमार्गकै पुरै यसलाई मिलाउनु पर्ने हो।
यो ढलाइ छ कि ढलाइदेखि उँधो छेउमा लाँदा।
ए यो मुनि यो ढलाइ हो, यो पहिले पुरानो ढलाइ।
हजुर, त्यो ढलाइ निकालेर चाहिँ ढलाइदेखि उठाउनु।
ए अब यहाँदेखि उठाउनु पर्यो भनेपछि होइन।
त्यसोबाट हजुर, यसरी ढलाइ निकाल्दै।
यो त माथिबाट पानी बगेर आएर चाहिँ छोपेको रहेछ नि यो ढलाइलाई।
हजुर,
अच्छा,
बलियो हुन्छ यो ढलाइ माथि लग्यो भने,
ढलाइ माथि लग्यो भने त बलियो हुन्छ नि त।
छेउ गयो भने लट्ठिन्छ भन्नाले।
ए कति दिन भयो तपाईँले यो गर्नुभएको?
म त 4 दिन हुन्छ।
4 दिन हुन्छ आज।
हजुर।
ए, कतिजना हुनुहुन्छ तपाईँहरूको ग्रुप?
हामी छौँ होला 12-13 जना। कति छौँ हौ? 13 जना होइन?
बढ्यो होला।
17 जना।
हो,
ए, यो मुनि त पहिले नै ढलाइ गरेको थिएछ है।
पहिला गरेको रहेछ।
ए
बिस्तारै मेयर साहबहरू आउँदै हुनुहुन्छ अरे।
ल ल है ल, पदमार्गमा हामी छौँ अहिले।
म काम गर्दै हुन्छ।
धमाधम काम रहेछ। ए, यहाँ ढलाइ रहेछ, पहिलेको बाटो रहेछ नि त बनाएको यो त है। यहाँ यसलाई त
बाटो चाहिँ होइन, यो पहिलो जान्छ भनेर उयो गरेको थियो होला हौ।
ए पाइपलाई पनि व्यवस्था गरेर रहेछ।
पाइपको यो
ल, अब चाहिँ यहाँ बाटो बनिने भयो, मुनिबाटै ल्याउनु भएको रहेछ पाइप।
फरक फरक पारेर भन्नु, फरक फरक।
यो बाटो बनिँदैछ है साथीहरू, पदमार्ग हाम्रो धमाधम पदमार्गको सुरु हुँदैछ। अहिले चाहिँ यहाँबाट हामी फर्किँदैछौँ, दाइ पछाडि पछाडि हुनुहुन्छ। भनेपछि काम द्रुत गतिमा भइरहेको रहेछ नि त दाइ यहाँ होइन?
द्रुत गतिमा भइरहेछ यहाँनिर। अब हिजो चाहिँ अब मान्छेको चापले गर्दा,
हिजो एक गतेले भएर होला है अत्यन्तै धेरै भिड।
हिजो चाहिँ भएन, एक गते चापले गर्दाखेरि चाहिँ मान्छे एकजना छिर्नु नपाएर यो जस्तो तसो रहेछ, नत्र भने त्यो छिर्नु दिएको भए यो हेर्नु त ढुट्टो हुन्थ्यो यो रुमालहरू लगाएको।
त्यो पनि हो है हुन चाहिँ।
हिजो छोड्नु नछोड्ने छोडिएन एकजना पनि, त्यसरी बचेछ यिनीहरू, नत्र भने अब
हो, भनेपछि हिजो त तपाईँहरूको ड्युटी पुरा स्ट्रिक्ट भयो होला रे।
ड्युटी बडा स्ट्रिक्ट नै, न खाजा खानु पायो न खानाको राम्रो टुङ्गो भयो हिजो त।
त्यो टिकट काट्ने बहिनीहरू पनि खाना नखाएर,
उहाँको पनि त्यस्तै भयो, टिकट काट्ने बहिनीहरू पनि त्यस्तै भयो, न खाजा न खानाको।
अनि मैले नै 2 घन्टा कति लो खाना खाएर आउनु भनेर त्यहाँ म बसेर काटिदिएर टिकटको पानी
हजुर हजुर, हिजोको भिड हेर्नु हो भने छक्क हिजो भिड चाहिँ साह्रै थियो।
होइन। हिजो अत्यन्तै अत्यन्तै भिड थियो क्या हिजो 1 गते। इभन यहाँ त त्यति धेरै अन्त ठाउँ कति थियो होला होइन।
हजुर हजुर,
भनेपछि पर्यटकहरू कति उत्साहित हुँदो रहेछ त डुल्नका लागि होइन।
इच्छा नि
आमामामामा, यो एउटा श्रमबाट बनाएको पार्क हो, कति धेरै आउँदो रहेछ त उहाँहरू डुल्नका लागि के।
मान्छे धेरै आउँदो रहेछ, कहाँ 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 कहाँबाट एकछिन भए पनि हेर्ने भनेर उहाँले गाडी पाउँदैन भनेर दमक जानेहरू वा पश्चिम जानेहरू पनि आउनु, एकछिन भए पनि हेर्नु आउनुभयो।
आमा हो हो, कहाँ कहाँ कहाँको मान्छेहरू
कहाँ कहाँका मान्छे वहाँनिर सोधेको, हामी त वहाँनिर लान पुग्नुपर्ने छ, कोही त गाईघाट, कोही कता कता, 2-3 बजी पनि आउनुभएको थियो। त्यो एकछिन भएन हेरौँ अनि नत्र।
होइन। अनि तल अब 7:30 बजीसम्म नै टिकट काटिराखेको तल हाम्रो
हजुर, हिजो 7:30 बजीसम्म टिकट थियो हौ मान्छे।
एसएनएसमा होइन।
हजुर
अनि 8:30 बजीसम्म हिजो टिकट काट्यो।
हजुर, हिजो त नि मान्छे फेरि जे होस् सानो केही बनायो भने चाहिँ गर्नु आउँदो रहेछ मान्छेहरू धरानमा।
धरानमा अलिकति कम छ नि त यो पार्कहरू होइन, त्यसले गर्दाखेरि पनि हो।
हजुर हजुर,
अब अहिले त यो एउटा श्रमबाट बनाइएको पार्क, यो फेरि एउटा नेचुरल पार्क है, यो फेरि आर्टिफिसियल होइन है फेरि यो होइन, यो नेचुरल पार्क हो।
नेचुरल पार्क। हजुर हजुर हजुर, नेचुरल प्रकृतिले दिएको।
यो प्रकृतिले दिएकोलाई मात्रै हामीले अलिकति सौन्दर्यता मात्रै बनायो नि त यसलाई त।
हजुर।
गीत गाउँदै आउँदै हुनुहुँदो रहेछ त।
कान्छासँग बैसैमा हेतुने भात हुने थियो कि।
कुन गीत हो यो?
उमेर गएर मात्रै भेट भयो होइन।
यो चाहिँ पहिला जमानाको।
मङ्गलबारे चौकी पेटी हो कि
ए, जमानाको गीतहरू यिनीहरू। ओहो, कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी धरानबाटै हजुर।
धरानबाटै? चौकीबारी? ए, जमानामा यस्तो गीत गाउनुहुन्थ्यो तपाईँहरू?
हजुर हजुर, एकचोटि के यसो यसो भन्छु कि के पो ए सेमाङ माक्ताङ्यो आति दिगे वासाङ निङवा हेताङ्यो।
जमानामा यस्तो गीत गाउनुहुन्थ्यो? फेरि सुनौँ न एकचोटि। अँ कसरी? आहा, यो चाहिँ के भनेको नेपालीमा चाहिँ?
जतै हिँड्दा पनि नि सम्झाउनु हे भनेको।
अँ ए अँ ओहो, यस्तो राम्रो गीत पहिले
मन मनमै सम्झिनु है। अरे
मम्मी कसलाई भनेको भन्नु, मम्मी
जमानामा गाउनुहुन्थ्यो है।
हजुर, के
कसलाई भनेको भन्नु त।
अँ जला पनि भनेको।
जसले भए पनि अब I love you लाई नि हो, अरूलाई भन्नु मिल्दैन।
ए, I love युलाई है। अँ, तपाईँहरूको पालामा चाहिँ अब डाइरेक्ट I love you भनिँदैन थियो होला हो, यसरी गीतले भन्थ्यो होला होइन?
खाङबेन मेन्छा भनिन्थ्यो।
त पोबा मुमा थैन खङबे मेन्छा मुवा हजुर सल्की हजुर।
ए आहा, है यस्तो पो भन्नुपर्ने थिएछ। अब अहिले त direct I love you English शब्द आइगयो होइन,
हजुर, I love you भनेपछि हिँडिहाल्छ।
हिँडी पो हाल्छ त फेरि। पहिला तपाईँहरूलाई त पुरै गीतले फकाउनु पर्थ्यो होला है।
हामी त कति वर्ष वर्ष धान नाचेर मात्रै जाने जान्थ्यौँ, नजाने जान्थ्यौँ न।
हाङपाङलो छेन्ताङ निनानु काचोनी बारी यो माया राखुँ है साल्ती साँचो है मारी।
आहा आहा, यस्तो गीतहरू गाउनुहुन्थ्यो है। भनेपछि धेरै तपाईँहरू त गाउनुभयो कि क्या पहिले?
कारी माया राख्नु
यो नाच्नु पर्छ नाच्नु त
बारी
आबा, कतिको पोको पारेर राख्नुहुन्थ्यो त्यतिखेर?
यत्रो यत्रो मायाको पोको।
त्यही त, मायाको पोको पार्नुहुन्थ्यो तपाईँहरूले?
हजुर
हजुर,
बोकी जान्छ है यस्तो बोकेर कहिले।
हो नि नेपाली
ओहो ल,
हाम्रो हिरो त आएन हौ।
यहाँ पहिलोचोटि आउँदै हुनुहुन्छ है क्या तपाईँहरू कि?
होइन, हामी कोही आएको कोही भर्खर आएको।
तिरी बोनको नि हजुर नङ्गे है सोरी
ए राइट,
नङ्गे हजुर हजुर बर्मेश्वरी
हजुरलाई
यो चाहिँ के भनेको फेरि?
बर्मेश्वरी
ए
तिमीलाई पर्छ मलाई।
कहाँ भन्छ त आउँदैछ भित्र उसको के यो आलमारी।
ल,